प्रज्ञा जोशी। आज हामी बागलुङ भीमगिटे 5 डाँडागाउँ बासी रमेश दमाई वर्ष 11, जसको जन्मिएको 7 दिनपछि देखा परेको छाला सम्बन्धी रोगको बारे अनलाइन मिडिया मार्फत जानकारी पाएपछि हाम्रो टिम यहाँ पुगी रमेशको हालको स्थिति र परिवारसँग केही कुराकानी गर्नेछौँ। हजुरको नाम चाहिँ के होला?
मेरो नन्दबहादुर दमाई।
अनि हजुरको?
नरकुमार दमाई।
बाबुको नाम त रमेश भइहाल्यो होइन। बाबुलाई कहिलेदेखि यस्तो भएको?
यो पहिला जन्मिँदा राम्रै थियो, त्यसको पछि लगभग 15-16 दिनपछिबाट यो छाला चाहिँ सबै उत्रियो।
हजुर हजुर हजुर।
जब सबै उत्रियो, उत्रिँदाखेरि यस्तो कालो छाला पलायो कि दोबारा।
ए, जन्मेको 7 दिनपछि होइन त?
हजुर,
अनि हजुरले यो रोग लागिसकेपछि थाहा पाउनुभयो, बिस्तारै बिस्तारै यस्तो हुँदै गयो, बाबुलाई यस्तो देखिन थालेपछि जचाउनु भयो कि भएन?
जचाउनु यहाँ जचाइ हेर्नुहोस्, अब आफूले सक्दो पुग्दो हामीले गरियो। अब बादमा अब आफ्नो सक्दो पुग्दो भएन, त्यति पैसा धेरै लाग्छ भन्ने कुरो, 10-12 लाख रुपियाँ जति लाग्छ भन्ने कुरो भयो थियो डाक्टरहरूको।
हजुर हजुर
अब त्यति आफ्नो स्थिति थिएन, त्यसो गर्दाखेरि हामीले त्यहाँबाट इलाज गराउन छोड्यौँ।
हजुर। बाबुलाई कतिको यो छाला यस्तो रोग भइसकेपछि कतिको दुख्ने, कतिको दुखाइहरू कस्तो हुन्छ र?
दुख्छ हेर्नु, छुन दिन्न।
खाना लाउन चाहिँ कस्तो छ? खाँदाखेरि सबै मजाले खाने गरेको छ बाबुले?
हजुर, खाना चाहिँ उनी राम्रै खान्छ।
कोही खुवाइदिने।
अनि हजुरको आर्थिक अवस्था कस्तो छ, कसरी बसिराख्नु भएको छ?
तर हेर्नुहोस्, अब के हुने यहाँ, हामी अब यस्तो सबैलाई थाहा छ, हामी चाहिँ यस्तो सलिम जग्गामा हामी घर बनाएर बसेको छ। हेर्नु, नोकरी छैन, केही छैन।
सहयोग मिलेपछि के कस्तो गर्दै हुन्थ्यो जस्तो भएको छ मनमा?
हेर्नुहोस्, अब कहिले सन्चो हुन्छ, यस्तो हिँड्ने डुले गरे हुन्थ्यो, यसो चाहिँ खाने आफ्नै बोले हुन्थ्यो भन्ने त आफूलाई पनि भएछ।
अरू बच्चा जस्तै मेरो बच्चा पनि ठिक भयो हुन्थ्यो भन्ने एउटा।
हजुर, त्यही छ। तर हेर्नुहोस्, अब भयो त अब आफ्नो त्यति आफूले गराउन सकिएन। अब चाहिँ अहिले यता सहयोग पारेर उ गरेपछि त गराउँदा चाहिँ हामीलाई पनि भएको छ।
आफ्नो बच्चा अरू बच्चा जस्तो खेल्नलाई बाहिर नजाने, सबैले हेर्दाखेरि पनि घृणा गर्ने त्यस्तो पनि देखेको हुनसक्छ होइन? त्यो
घृणा त गरिहालेछ नि, कति गरे पनि गरे पनि राम्रो भए त मलाई पनि कति राम्रो हुन्थ्यो। मेरो बच्चालाई राम्रो गरेर सहयोग गरिदिएर राम्रो गराइदिनु, सबैको घृणा भयो, दुनियाँले भन्ने भएछ। मेरो छोरो बिन्ती छ मेरो, राम्रो गरेर जति साह्रो राम्रो औषधि राम्रो पानी भयो, मेरो छोराको उपचार भयो, मलाई त्यही राम्रो।